प्रेम वह नहीं जो एक गलती पर साथ छोड़ दे। प्रेम तो वह है जो 100 गलतियों को भी सुधार कर जिंदगी भर साथ दे।
सुन बे बुड्ढे, दुश्मनी अपनी औकात वालों से कर, अपने बाप से नहीं। ये दुनिया है मेरे दोस्त, यहाँ मतलब के लिए सबको खुश करना पड़ता है।
श्री कृष्ण कहते हैं, किसी को परेशान देखकर अगर आपको तकलीफ होती है तो यकीन मानिए, ईश्वर ने आपको इंसान बनाकर कोई गलती नहीं की है।
एउटा हिँड्यो भने अर्को लाइन लाएर बसेको हुन्छ त्यहाँ आउनलाई। धेरैलाई बाटो खुलिएको छ फेरि।
काफी अकेला हूँ पर अकेला ही काफी हूँ। If you're bad, then I'm your dad. गुरूर तो हम पहाड़ का तोड़ दें, फिर तू क्या चीज है। और रही बात हार जीत की, तो फिर तेरी हार और मेरी जीत की शुरुआत हो चुकी है।
महानिर्वाचनमा वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल लगायत विशेष आभारी छु। पुण्य भनेको धर्म, त्यसकारणले धर्म टेलिभिजनले धर्मै धर्म गर्छ, पाप यसको शब्दकोशमै छैन। तपाईहरुलाई लटालट प्रगति उन्नति हासिल हुँदै जाओस्, सफलताको सगरमाथा चढ्नुहोस्। तपाईलाई धन्यवाद भनिन, तपाईप्रति आभारी प्रकट गरिन भने नर्क खस्ने खतरा हुन्छ। इन्टायर टिम तपाई लगायत यो इन्टायर टिमलाई अब झ्यामझ्याम अतिथिलाई सिस्टु पानी हान्ने सोख राख्नुहुन्छ, त्यो भावनाले तपाईँको यो टिमलाई अब अलिकति छड्के सलाम पनि गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। तिमी भविष्यमा कमेडी च्याम्पियन बन्न योग्य हुनेछौ।
तपाईँ केपी शर्मा ओलीको स्थानमा आउन योग्य हो।
किन भन्नु, खोलाको बोली खोलामा खेर फाल्नु हुँदैन।
हो
फुल फुलेको राम्रो, तोरी फुलेको राम्रो, दारी र कपाल किन फुलेको नराम्रो?
हो
सिङजोरा छैन, दारा नगरा छैन, तिमीले हान्न लगाएपछि हानिहाल्नुहुन्छ।
उहाँ मन्त्री अथवा प्रधानमन्त्री भइसकेपछि उहाँको क्यारिकेचर म गर्छु भन्ने।
मैले एउटै प्रश्नको जवाफ पटक पटक दोहोऱ्याएर दिएको छु, फेरि पनि दोहोऱ्याउँछु। यो देशको विकास र समृद्धि मेरो मूल ध्येय हो। त्यसको लागि नेपाल आमाको अनुहार हँसिलो बनाउन मैले मेरो परम पूज्य माताजी हिमादेवी गौतमलाई गुमाएँ, मेरो बुवा रुद्रप्रसाद गौतमलाई गुमाएँ, तर यो देशका तमाम घाँस खोसिएका बास रोटिएका आमा बुवा दाजुबहिनीहरूको हितको लागि म आएको। सकेनन् होला, तर हामीले आँट गर्नु पर्यो नि, आत्मविश्वास राख्नु पर्यो नि। आत्मबल पनि छ, आत्मबल पनि छ। मैले फेरि पनि भने उहाँ राक्षस छैन, दानव होइन, सिन्जोरा छैन, दारा छैन। अस्ति मैले धन्यवाद भने, आज तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धर्म टेलिभिजन नामै कति सुन्दर, नाम नै काफी छ। मेरो नामको अर्थ पनि धर्मै हो, पुण्य भनेको धर्म। अब उनको आँखामा लेन्स बिग्रिएको छ कि बिहान कलिलो हुन्छ, कहिले प्रचण्ड घाम हुन्छ, कहिले अस्ताउँदो हुन्छ। भनाइको मतलब के हो भने काममा मान्छे दत्तचित्त भएर लाग्नुपर्छ। अहिले म पोलिटिकल काममा बढी व्यस्त छु भाइ, व्यस्त छु। कहाँ भने हो सुन्नेलाई सुनको पाला, युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङ पनि छाइजाला, भ्युजको सलामी पनि खाइजाला। बङ्गलादेश मोडलमा नेपाल जान सक्छ। शेख हसिनालाई यति ठुलो अहङ्कार थियो कि सडकमा उत्रिएका विद्यार्थीहरू भनेका त ऐरे गैरे भैरे नथु खैरे हुन्, बाल दिनु पर्दैन, ह्याकुलाले पेले हुन्छ। यी यस्ता केटाकेटी हुन् जो गोली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्। नेपालमा चाहिँ त्यो हुँदैन, किनभने नेपालमा अपदस्थ शासकहरूलाई पनि स्पेस छ, देश छोडेर भाग्नु पर्दैन। हेलिकप्टरमा कसले लाम ठोकेर कहाँ हिँड्ने?
सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु। सम्माननीय प्रधानमन्त्रीज्यूले चौथो कार्यकालको निम्ति शपथ लिनुभएको छ। उहाँ यो देशलाई असाध्यै माया गर्ने, दक्षिण एसियामा उहाँभन्दा कद्दावर अर्को नेतै छैन। र मैले त उहाँलाई रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम सी जिनपिङ, भारतीय प्रधानमन्त्री मोदी वा सो सरहको कद्दावर नेता भनेर तारिफ गरिरहेको छु। टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान जस्तै उहाँमा राजनीतिक कौशलता छ। उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नेपाली नक्सा पनि जारी गर्नुभयो र उहाँले trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनुभयो। 8.6% GDP हासिल उहाँकै पालामा भएको थियो। अब उहाँ आइसकेपछि मल्टिपल अर्ग्यान फेलियर, स्वास्थ्य, शिक्षा, इकोनोमी सबै क्षेत्रमा फेलियर भयो भने त देशको अस्तित्वै रहँदैन। युगोस्लाभिया कसरी संसारको नक्साबाट हट्यो? Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina आदि इत्यादि टुक्रामा गएन। त्यत्रो असंलग्न परराष्ट्र नीति तय गर्ने देश, मार्शल बजेट टिटोले नेतृत्व गरेको। यहाँ नेपालमा के हो भने अब स्थिर सरकार चाहियो, दिगो सरकार चाहियो। नेपालको अबको फिनान्सियल असन्तुष्टिहरू छ, पब्लिकमा, युथमा एउटा असन्तुष्टि छ। जस्तो विदेश जाने सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने काम नगरौँ। विदेश दुई कारणले गएका छन्। यहाँभन्दा राम्रो अपर्च्युनिटी आयो भने धनीका छोराहरू पनि सबभन्दा पहिला भिजा अप्लाई गरेर युरोप वा अमेरिका गइहाल्छन्, अस्ट्रेलिया गइहाल्छन्।
गइहाल्छन् हो।
अर्को चाहिँ बाध्यताले गएका छन्, रोजीरोटी चलाउनु पर्यो, चिसो चुलो चलाउनु पर्यो, यहाँ रोजगारी छैन, यहाँ कुनै त्यस्तो स्कोप छैन भनेर इन्डस्ट्रियलाइजेसनको फेज सुरु गर्नु पर्यो, औद्योगिकरणको। चाहे एसेम्ब्लिङ उद्योग बनाउनुहोस्, चाहे घरेलु उद्योग स्थापना गर्नुहोस्, चाहे जल जमिन जङ्गलको सदुपयोग गरेर यहाँ पर्यटनको विकास गर्नुहोस्, रिलिजियस टुरिज्म गर्नुहोस्, तर रोजगारी सृजना गर्नुहोस्, पर क्यापिटा इन्कम बढाउनुहोस्, जिडिपी बढाउनुहोस्, बस नेपालमा इन्कम जेनेरेट गर्नुहोस्। बुद्धिमत्तापूर्ण तरिकाले झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर वा स्विजरल्यान्ड जस्तो बनाउनुहोस्, नम्बर एक। अनि तपाईँले युवाको भावना सम्बोधन गर्न सक्नुहुन्छ। विदेश गएका युवाहरू पनि यहाँ 4 लाख 5 लाख रुपियाँ कमाउन सकिन्छ भने फर्किन्छन् नि, आफ्नो पत्नीको अँगालोमा रमाउने, आफ्नो बुवा आमासँग कफी खाने, चिया खाने, आरामले यति स्वर्ग जस्तो देशमा बाँकी समय गुजार्न कसलाई मन हुँदैन। नम्बर एक, तपाईँले अपर्च्युनिटी दिनु पर्यो, त्यसको लागि तपाईँले काफी हदसम्म मेहनत गर्नु पर्यो। अब दोस्रो कुरो भनेको चाहिँ के हो भने नेपालको एजुकेसन सिस्टमलाई सुधार गर्नुपर्छ। हामीले प्राविधिक शिक्षामा जोड गर्नुपर्छ। हामी थ्योरिटिकल बढी भयौँ। अब म डबल मास्टर छु, पिएचडी लेभल छ। अब मैले अहिले स्किलफुल म्यान पावरको रूपमा म मार्केटमा कति सेलेबल छु भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो क्या भाइ। अबको नेपालको रिभोल्ट वा रिभोल्युसन साम्प्रदायिक भएर जानु हुँदैन। त्यसले अनन्त हिंसामा देशलाई लान्छ र लाखौँ दाजुभाइ मारिन्छन्, मिडिया सखापै हुन्छ। किनभने जहिले पनि तानाशाहको आक्रमणको निशाना राडारमा मिडिया हुन्छ, किनभने पिपलको भोइस त त्यहाँ, भर्डिक्ट त त्यहाँबाट भेन्टिलेट हुन्छ। नेतृत्व भनेको हाउडेहरू हुन सक्दैनन्, फटाहरू हुन सक्दैनन्, लोकप्रियतामा रमाउने डिस्क्वालिफाइड मान्छेहरू हुँदैनन्। मेरिट पनि भएको, इच्छा शक्ति पनि भएको, लेभल पनि भएको व्यक्ति हुन सक्छ। त्यसको नेतृत्वमा, इमर्जिङ पर्सनको नेतृत्वमा भयो भने अब लोकतन्त्र सिद्धिँदैन, तर यसको मोडालिटी चेन्ज हुन्छ। वेस्टमिनिस्टर शैलीको यो मन्त्रीमण्डल प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित चाहियो, अब यहाँ पनि चाहियो। बङ्गलादेश मोडलमा नेपाल जान सक्छ। नेपालमा माओवादीलाई टाउकै काटेर सक्ने कुरोमा त राज्य गएन नि त, सम्झौता गरे नि त। त्यसकारण हाम्रो चरित्र र उताको चरित्र फरक छ। हाम्रो राजा ज्ञानेन्द्र नारायण नीति छोडे पनि निर्मल निवासमा राज गरिबक्सियो। यहाँ राम राज्यबाट रामै आए पनि डिएनए टेस्ट गर्न पठाउँछन् कि यो रावण त होइन भनेर, त्यति अविश्वास छ जनतामा। त्यो भएको हुनाले इन्द्रै गए चन्द्रै आउँछ, चन्द्रै गए भन्द्रै आउँछ, खासै चेन्ज किन हुँदैन भने सत्तामा जाने, लुट्ने, खाने। यो भएपछि के हुन्छ भने शासन सत्तामा प्रब्लम। प्रबुद्ध पत्रकार महोदयलाई हल्का भ्रम पर्न गएछ। के होस्, म तपाईँलाई के भन्छु भने दुखी गरिब रोगी असहायको लागि सधैँभरि आफ्नो गोजी रित्ताएर 100 लाख सहयोग गरेको, मैले पनि बाढी पीडितहरूलाई आफ्नै गोजीको 1,40,000 रुपियाँ मैले मद्दत गरेँ। आइडियोलोजिकल फरक भए पनि लगभग पोलिटिकल सिस्टम भनेको Democratic People's Republic of Korea, जसलाई नर्थ कोरिया भनिन्छ, उत्तर कोरिया र इरानको धेरै जसो मिल्दोजुल्दो छ। विशेष आभारी छु, thank you. केही आपराधिक मनोवृत्तिका जल्लादहरू यही चाहन्थे कि मेरो आवाज हमेसाको निम्ति बन्द गरियोस्। मैले गरिब दुखी रोगी असहायलाई आफ्नो प्रपर्टी नै बेचेर 30 लाख जो सहयोग गरेको थिएँ, अब आइन्दा यो मानिसले फेरि कुनै पनि गरिब दुखी बाढी पीडित रोगी असहायलाई मद्दत नगरोस्। म ठिक छु, I'm fine. Mamata Kafle बहिनी भन्छु म उहाँलाई, नेपाली चेली, जसको विषयमा दिन प्रतिदिन नयाँ नयाँ ट्विस्टहरू आएको छ। अहिले फेरि उनको विषयमा एउटा नयाँ हङ्गामा, चियाको तुफान सरह फैलिरहेको छ। हे भगवान, म 33 कोटी देवता ढाकेर भन्छु, अहिले म पावन पवित्र पाशुपत क्षेत्रमा छु। यदि ममता काफ्ले यो धरतीमा जीवित छिन् भने कहाँ छिन्, कुन हालतमा छिन्, कस्तो अवस्थामा छिन्, शरीर बन्धक बनाइएको, अपहरण गरिएको अवस्थामा छिन् कि स्वेच्छाले कतै गुप्तवास बसेकी छिन्? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन कहाँ छिन् ममता काफ्ले?